भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्ण दर्शकवृन्दलाई गोर्खा ध्वनीको यो ज्योतिष ध्वनि कार्यक्रममा म टेकनाथ प्याकुरेल स्वागत गर्न चाहन्छु। ज्योतिष ध्वनि कार्यक्रमको आज 46औं श्रृङ्खला चलिरहेको छ। त्यसर्थ त्यसमा सधैँ झैँ आज पनि आजको दैनिक पञ्चाङ्ग, आजको राशिफल र दर्शकहरूले ज्योतिष सम्बन्धी लिन चाहेका परामर्शहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। त अब सर्वप्रथम आजको पञ्चाङ्गतर्फ अघि बढौँ। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। विक्रम सम्वत 2077, शाके सम्वत 1942, कली सम्वत 5122, अङ्ग्रेजी दिनाङ्क 20 सेप्टेम्बर 2020, आज आइतबार। सूर्य दक्षिणायन वर्षा ऋतु अधिक आश्विन 4 गते, शुक्ल पक्ष तृतीया तिथि बिहान 5 बजेर 38 मिनटसम्म, त्यसपछि चतुर्थी तिथि रात्रि 2 बजेर 26 मिनटसम्म रहनेछ। चतुर्थी तिथिलाई यस्ता अवस्थामा क्षय भएको भनिन्छ, लिप भएको। नक्षत्र स्वाति रात्रि 10 बजेर 51 मिनटसम्म, त्यसपछि विशाखा, इन्द्रयोग 3 बजेर 34 मिनटसम्म बेलुकाको, त्यसपछि वैधृति योग, गरज करण 5 बजेर 38 मिनटसम्म, त्यसपछि 3 बजेर 59 मिनटसम्म वणिज करण रहनेछ। त्यसै गरी रात्रि 2 बजेर 26 मिनटसम्म वृष्टिकरण रहनेछ। सूर्य कन्या राशि उत्तर फाल्गुनी नक्षत्रमा, चन्द्रमा तुला राशि स्वाति नक्षत्रमा। गुवाहाटीको आजको सूर्योदय 5 बजेर 11 मिनट 52 सेकेन्ड रहेको छ भने सूर्यास्त 17 बजेर 20 मिनट 17 सेकेन्ड रहेको छ। त्यसै गरी चन्द्रोदय 8 बजेर 10 सेकेन्ड रहेको छ भने चन्द्रास्त बेलुकाको 7 बजेर 41 मिनट 54 सेकेन्ड रहेको छ। आजको दिन अवधि 12 घन्टा 8 मिनट 25 सेकेन्ड रहेको छ भने रात्रि अवधि 11 घन्टा 51 मिनट 59 सेकेन्ड रहेको छ। आजको शुभ एवं अशुभ मुहूर्तहरू यस प्रकार रहेका छन्। शुभ मुहूर्त अभिजित 10 बजेर 52 मिनटदेखि लिएर 11 बजेर 40 मिनटसम्म रहेको छ। त्यसै गरी अशुभ मुहूर्त राहुकाल 3 बजेर 49 मिनटदेखि लिएर बेलुकाको 5 बजेर 20 मिनटसम्म रहेको छ। आज जन्म हुने बालबालिकाको नामाक्षर बारेमा जानकारी। आज जन्म हुने बालबालिकामा बिहान 6 बजेर 40 मिनटसम्ममा जन्म हुने बालबालिकाको नाम तुला राशि स्वाति नक्षत्रको पहिलो चरण रु अक्षरबाट रहनेछ, जस्तै रुहिता। 12 बजेर 2 मिनटसम्म दिउँसोकोमा जन्म हुने बालबालिकाको नाम तुला राशि स्वाति नक्षत्रको दोस्रो चरण रेबाट रहनेछ, जस्तै रेवती। बेलुकाको 5 बजेर 26 मिनटसम्ममा जन्म हुने बालबालिकाको नाम तुला राशि स्वाति नक्षत्रको तेस्रो चरण रो अक्षरबाट रहनेछ, जस्तै रोहित। रातिको 10 बजेर 51 मिनटसम्ममा जन्म हुने बालबालिकाको नाम तुला राशि स्वाति नक्षत्रको चौथो चरण त अक्षरबाट रहनेछ, जस्तै तरुण। रातिको 4 बजेर 17 मिनटसम्म उज्यालो हुने बेलामा 4 बजेर 17 मिनटसम्ममा जन्म हुने बालबालिकाको नाम तुला राशि विशाखा नक्षत्रको पहिलो चरण ती अक्षरबाट रहनेछ, जस्तै तिष्य। त दर्शकवृन्द, आजको पञ्चाङ्गको क्रम यही पुरा हुँदैछ। अब आजको राशिफलतर्फ अगाडि बढौँ। त दर्शकवृन्द, हजुरहरूले पनि यस कार्यक्रम मार्फत केही जानकारी लिन चाहनुहुँदैछ, ज्योतिष सम्बन्धी परामर्शहरू लिन चाहनुहुँदैछ भने जन्म दिनाङ्क, जन्म समय र जन्मस्थान उल्लेख गरेर के विषयमा हजुरले जानकारी लिन चाहनुहुँदैछ त्यो विषयवस्तु पनि उल्लेख गर्नुहोला। त्यसपछि हजुरलाई जानकारी दिन कोसिस गरिनेछ। अनि दर्शकवृन्द, साथसाथै एउटा जानकारी पनि दिइरहेको छु। यदि हजुरहरूले आफन्त समक्ष यो कार्यक्रमलाई पुगोस् भन्ने चाहनुहुन्छ भने यो कार्यक्रमलाई हजुरहरूले सेयर गरेर आउनुहोला। र यो गोर्खा ध्वनि जुन पेज छ त्यसमा हरेक प्रकारका कार्यक्रम हुने गर्छ। ती कार्यक्रमहरू पनि सजिलै हेर्न पाइयोस् भन्ने चाहनुहुन्छ भने पेजलाई लाइक गरेर नोटिफिकेसन अन गरेर राखिदिनु भयो भने यहाँ भएका हरेक कार्यक्रमहरू हजुरहरूले घरमै बसेर उपभोग गर्न सक्नुहुनेछ।
त दर्शकवृन्द, अब म राशिफलतर्फ अगाडि बढिरहेको छु। राशिफलका क्रममा सर्वप्रथम मेष राशि। मेष राशिका लागि आज सामाजिक अथवा धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। परिश्रम गरे अनुसार राम्रै फल हात लाग्नेछ। व्यवहारमा विनम्रताले गर्दा आँटे ताकेको काममा अवधानहरू पन्छिँदै जानेछन्। नयाँ कामको थालनी हुन सक्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा राम्रै लाभ हुनेछ। तैपनि व्ययका माध्यमहरू पनि प्रशस्तै रहनेछन्, त्यसैले व्ययको मात्रा पनि कम चाहिँ हुने छैन। स्वास्थ्य भने उत्तम रहनेछ। मेष राशिका लागि शुभ अङ्क 1 अथवा 8, शुभ रङ रातो, शुभ दिशा पूर्व र शुभ राशि रत्न मुगा रहेको छ। मेष राशिका जातकले हनुमानजीको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब वृष राशि। वृष राशिका लागि व्यावसायिक क्षेत्रमा खर्च बढी हुने सम्भावना छ। पारिवारिक क्षेत्रमा पनि मतभेद हुन सक्छ, त्यसले गर्दा दाम्पत्य जीवनमा पनि असर पर्न सक्छ। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्य भने ठिकठाकै रहनेछ। प्रभावशाली व्यक्तिहरूबाट साथ सहयोग पनि पाउने सम्भावना रहेको छ। वृष राशिका लागि शुभ अङ्क सेतो, शुभ अङ्क 2 अथवा 7, शुभ दिशा दक्षिण अथवा पश्चिम र शुभ राशि रत्न हिरा रहेको छ। दुर्गा माताको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब मिथुन राशि। मिथुन राशिका लागि आर्थिक दृष्टिकोणमा आजको दिन त्यति राम्रो देखिएको छैन। परिवारमा भने सद्भाव बढ्नेछ। व्यवसाय व्यापार आदिबाट पनि भने जस्तो लाभ नहुन सक्छ। जीवन साथीको साथ सहयोग भने मनज्ञ पाइनेछ। स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ। मिथुन राशिका लागि 3 अथवा 6 शुभ अङ्क रहेको छ भने शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम र शुभ राशि रत्न पन्ना रहेको छ। आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब सुनौ कर्कट राशि। कर्कट राशिका लागि शुभचिन्तकहरूबाट आशा गरे अनुसारै व्यवहार पाइनेछ। तर आफूले मनमा चिताएको कुरा पुरा नहुनाले गर्दाखेरि मनमा अलिक खिन्नता आउन सक्छ। पारिवारिक कारणले अशान्ति हुन सक्छ। व्यवसायमा आज लगानी गर्नाले भविष्यमा राम्रो लाभ हुने सम्भावना देखिएको छ। बोलीचालीमा अलिकति सावधानी अथवा बोलीचालीका क्षेत्रमा अलिकति कमी गर्दाखेरि नै आजको दिन शुभ हुनेछ हजुरहरूका लागि। स्वास्थ्यमा भने केही असर पर्न सक्छ। कर्कट राशिका लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ राशि रत्न मोती, शुभ दिशा पूर्व अथवा दक्षिण रहेको छ। शङ्कर भगवानको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिका लागि कुनै आधारहीन आरोपहरू आइलाग्न सक्छन्। परिवारमा पनि कुनै झैझमेला जस्ता काण्डहरू हुन सक्छन्। धेरै परिश्रम गरेर पनि परिश्रम गरे अनुसार फल हात नलाग्न सक्छ। मनमा अलिक अशान्ति जस्ता परिस्थिति हुन सक्छन्। कसैले उक्साएका भरमा काम गराउने मनाशयले उक्साउन सक्छन्, त्यस्ताबाट सावधान रहनुहोला। शरीरमा पनि भने जस्तो साथ शरीरले नदिन सक्छ। सिंह राशिका लागि शुभ अङ्क 5, शुभ रङ गोल्डेन, शुभ दिशा पूर्व र शुभ राशि रत्न माणिक्य रहेको छ। विष्णु भगवानको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब कन्या राशि। कन्या राशिका लागि जीवन साथीसँग सरसल्लाह गरी लिएको निर्णय आजका लागि फलप्रद रहनेछ। व्यावसायिक क्षेत्र पनि राम्रै लाभदायक रहनेछ। परिवारमा धार्मिक कार्यक्रम जस्ता माहौल बनिनेछन्।
गृह निर्माणका योजनाहरू सफल हुँदै जानेछन्। स्वास्थ्य भने सामान्य रहनेछ। हेल्पफुल बानीले मनमा शान्ति हुनेछ। कन्या राशिका लागि 3 अथवा 6 शुभ अङ्क रहेको छ भने शुभ रङ हरियो, शुभ दिशा दक्षिण र शुभ राशि रत्न पन्ना रहेको छ। गणेश भगवानको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब तुला राशि। तुला राशिका लागि परिवारमा नचाहिँदो विषयवस्तुको धेरै चर्चा हुनाले अशान्ति हुन सक्छ। आर्थिक लगानी गर्नु अघि विशेषज्ञसँग सल्लाह परामर्श लिएर गरे हितकारी साबित हुनेछ। रचनात्मक कार्यमा अथवा सेमिनार आदिमा अथवा साहित्यिक क्षेत्रका कुनै कार्यक्रमहरूमा भाग लिने मौका मिल्न सक्छ। जीवन साथीको पनि भरपूर साथ सहयोग मिल्नेछ। स्वास्थ्य स्वस्थ रहनेछ। तुला राशिका लागि 2 अथवा 7 शुभ अङ्क रहेको छ भने शुभ रङ सेतो, शुभ दिशा पश्चिम र शुभ राशि रत्न हिरा रहेको छ। दुर्गा माताको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब वृश्चिक राशि। वृश्चिक राशिका लागि साथीभाइसँग सल्लाह गरी गरेको कामले मनज्ञ लाभ हुनेछ। आज रमाइलोसित दिन पार हुनेछ। सन्तान पक्षबाट राम्रो खबर सुन्न पाइनेछ। वैवाहिक जीवन सुखमय रहनेछ। स्वास्थ्यमा पेट सम्बन्धित कुनै समस्याहरू हुन सक्छन्, अलिकति सावधान रहनुहोला। वृश्चिक राशिका लागि 1 अथवा 8 शुभ अङ्क रहेको छ, शुभ रङ रातो, शुभ दिशा पूर्व अथवा उत्तर र शुभ राशि रत्न मुगा रहेको छ। वृश्चिक राशिका लागि हनुमानजीको आराधना गर्नाले सुफल पाइनेछ। अब धनु राशि। धनु राशिका लागि घरमा कुनै माङ्गलिक कार्यको योजना बनिन सक्छन्। पारिवारिक वातावरण पनि धार्मिकै रहनेछ। आर्थिक नोक्सानी हुन सक्छ। स्वास्थ्यले पनि भने जस्तो साथ नदिन सक्छ। मनमा अनावश्यक तनावहरू आइलाग्न सक्छन्। आफूलाई व्यस्त राख्ने बानीले राम्रो गर्नेछ। धनु राशिका लागि 9 अथवा 12 शुभ अङ्क रहेको छ भने शुभ रङ पहेँलो, शुभ दिशा पूर्व र शुभ राशि रत्न पुखराज रहेको छ। विष्णु भगवानको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब मकर राशि। मकर राशिका लागि कुनै नयाँ उपलब्धि आज प्राप्त हुनेछ। योजनाहरूप्रति सतर्क हुँदै अघि बढे राम्रो फल पाइनेछ। जीवनसाथीको सल्लाह नै महत्त्वपूर्ण रहनेछ आजको दिनका लागि। आर्थिक हिसाबले आज राम्रो छ। आर्थिक हिसाबले राम्रो लाभ हुने सम्भावना देखिएको छ। स्वास्थ्य पनि तन्दुरुस्त रहनेछ। मकर राशिका लागि 10 अथवा 11 शुभ अङ्क रहेको छ भने शुभ रङ निलो अथवा आसमानी, शुभ दिशा दक्षिण र शुभ राशि रत्न नीलम रहेको छ। शङ्कर भगवानको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब कुम्भ राशि। कुम्भ राशिको लागि परिवारमा समझदारीको कमी हुन सक्छ। व्यापार व्यवसायमा व्ययको मात्रामा अधिकता हुन सक्छ। वैवाहिक जीवन भने रचनात्मक रहनेछ। साथीभाइहरूबाट आफूले चाहे जस्तै साथ सहयोग पाइनेछ। स्वास्थ्यले पनि भरपूर साथ दिनेछ। कुम्भ राशिका लागि पनि 10 अथवा 11 शुभ अङ्क रहेको छ भने शुभ रङ निलो अथवा कालो, शुभ दिशा पश्चिम र शुभ राशि रत्न नीलम रहेको छ। शङ्कर भगवानको आराधना गरी कुनै कार्य गरेमा कार्यबाट सफलता प्राप्त हुनेछ। अब मीन राशि। मीन राशिका लागि सामाजिक क्षेत्रमा सक्रियता रहनेछ। टाढाबाट राम्रो धनागमका स्रोतहरू हात लाग्नेछन्। नसोचेका ठाउँबाट राम्रो तरिकाले आर्थिक लाभ हुन सक्छ। परिवारमा वाद विवाद भएका परिस्थितिहरू बिस्तारो हल हुँदै जानेछन्। स्वास्थ्यमा पेट सम्बन्धित कुनै असर पर्ने सम्भावना देखिँदैछ। मीन राशिका लागि 9 अथवा 12 शुभ अङ्क रहेको छ भने शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र शुभ राशि रत्न पुखराज रहेको छ।
त दर्शकवृन्द, राशिफलको क्रम आज यहीँ पुरा हुँदैछ। अब हजुरहरूले लिन चाहेका सुझाव परामर्शहरू, ज्योतिष सम्बन्धी हजुरहरूले जानकारी लिन चाहेका सुझाव परामर्शहरू लिएर म हजुरहरू समक्ष आइरहेको छु। म हजुरहरूका कमेन्टहरू हेर्दैछु। शोभा पाण्डे गौतमज्यू लेख्दै हुनुहुन्छ जय गुरुजी भनेर। हजुर नमस्कार छ हजुरलाई शोभाज्यू। शीतुल शर्माज्यू प्रणाम छ गुरुजी लेख्दै हुनुहुन्छ, हजुरलाई पनि प्रणाम छ। अभिषेक शर्माज्यू नमस्ते गुरुजी लेख्दै हुनुहुन्छ, नमस्कार छ हजुरलाई पनि। दीपक शर्माज्यू जय गुरुदेव लेख्दै हुनुहुन्छ, दीपक शर्माज्यू जय गुरुदेव हजुरलाई। दिपु घिमिरेज्यू लेख्दै हुनुहुन्छ नमस्ते भनेर, नमस्कार छ हजुरलाई पनि। दीपक शर्माज्यू फेरि केही लेख्दै हुनुहुन्छ। दीपक शर्माज्यू दिपाली देवी 23/8/94 जोरहाट भनेर उहाँले केही जानकारी लिन चाहनुहुँदैछ। के विषयमा जानकारी लिन चाहनुभएको त्यो जानकारी लिन चाहेको विषयवस्तु उहाँले उल्लेख गर्नुभएको छैन। तैपनि हजुरले केही विषयमा जानकारी लिन चाहनु भएको होला, त्यो विषयवस्तु पनि उल्लेख गर्नुभयो भने अझै राम्रो हुन्छ। तैपनि हजुरले 23/8/1994, 23/8/1994, 23/8/1994 17:30 बजे हजुरले जोरहाटबाट जानकारी लिन चाहनुभएको, जोरहाट, जन्मस्थान जोरहाट। मैले जहाँसम्म हजुरको जन्मकुण्डली तयार गरिसकेको छु, जन्मकुण्डलीमा कुम्भको लग्नमा शनिको उपस्थिति देखिएको छ। त्यसै गरेर विंशोत्तरी महादशामा बुधको महादशा 2014 को जुन महिनादेखि सुरु भएको 2031 को जुन महिनासम्म रहने र त्यसमा शुक्रको अन्तर्दशा रहने 2017 को नोभेम्बर महिनादेखि लिएर 2020 को सेप्टेम्बर 22 तारिकसम्म शुक्रको अन्तर्दशा रहेको छ। यो अवसरभित्रमा विवाह आदि जस्ता कार्यक्रमहरूका आयोजनाहरू हुन सक्छन्, तर यस अवधिपछि जब सूर्यको अन्तर्दशा सुरु हुनेछ बुधको महादशाभित्र, सूर्यको अन्तर्दशाभित्र विवाह आदि जस्ता योजना गर्नुभयो भने वैवाहिक सम्बन्ध त्यति मधुर अथवा राम्रो नहुन सक्छ। पछि गएर विवाह विच्छेदसम्मका पनि स्थिति बन्न सक्छ, सम्मको स्थिति पनि बन्न सक्छ। त्यस विषयमा अलिकति सावधान रहनुहोला। विद्यार्थीको विद्याका क्षेत्रका लागि हो भने भौतिक सम्बन्धित विद्याहरूले राम्रै उद्योग प्रगति गर्नेछ। जोग्राफिकल अध्ययन अलिक राम्रो रहनेछ। जोग्राफी सम्बन्धित अध्ययन, क्षेत्र सम्बन्धित अध्ययन, भूमि सम्बन्धित अध्ययनलाई राम्रो फल पाइनेछ। भाग्यस्थानको बृहस्पति र राहुको उपस्थितिले मिक्स फल दिएको छ। लग्नको शनि, स्वगृही शनिले स्वास्थ्यलाई भने ठिकठाकै हुने देखाएको छ। दाजुभाइहरूसितको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। कोही दाजुभाइका कोही एकजना दाजुभाइ अथवा दिदी बहिनीमा कोही पनि एकजना मेम्बरलाई रोग अचानक अचानक रोग हुने जस्ता खालका समस्या हुन सक्ने सम्भावना देखिँदैछ। मैले दीपक शर्माज्यूको कुण्डली हेरेर अलिकति जानकारी दिएँ। जमुना भण्डारीज्यू सेयर गरेर आउनुभएको छ। यसरी नै हजुरहरू पनि सेयर गरेर आएर हजुरहरूका आफन्त समक्ष कार्यक्रमलाई पुर्याउनु भयो भने आफन्तहरूले पनि यस कार्यक्रमबाट लाभ लिन सक्नुहुनेछ। नमस्ते गुरुजी लेख्दै हुनुहुन्छ जमुना भण्डारीज्यू। जमुना भण्डारीज्यू हजुरलाई पनि नमस्कार छ। दिल्लीराम सिगदेल लेख्दै हुनुहुन्छ गुरुजी जय श्री खाटु श्यामजी जय हो लेख्दै हुनुहुन्छ। जय हो श्याम बाबा की, हजुरलाई पनि श्याम बाबाको कृपा बनिरहोस्। भोजबहादुर छेत्रीजी लेख्दै हुनुहुन्छ गुरुजी जय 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 लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमस्कार छ, हजुरको पनि जय होस् भोजबहादुर छेत्रीज्यू। मैले लगभग लगभग अहिले आएका कमेन्टहरू सबै हेरिसकेँ र हजुरहरूले ज्योतिष सम्बन्धी कुनै परामर्श सुझावहरू दिन चाहनुहुँदैछ भने तल कमेन्ट बक्समा गएर लेख्नुहोला। ज्योतिष सम्बन्धी कुनै जानकारी अथवा परामर्श लिन चाहनुहुन्छ, आफ्नो कार्यक्षेत्रहरूका लागि म कुन खालको व्यापार वाणिज्य गरौँ वा मैले कुन खालको अध्ययन अध्यापन गर्दाखेरि अगाडिका जीवनमा सक्सेस हुन्छु, सफल हुन्छु भनेर यस्ता दुविधाका स्थितिहरू छन् भने तपाईहरूले सङ्कोच नगरिकन यहाँ प्रश्न हजुरको जन्म समय, जन्मस्थान र जन्म दिनाङ्क लेखेर प्रश्न राख्नुहोला। हजुरहरूका यस्ता खालकै सङ्कट, यस्ता खालकै दुविधालाई निवारण गर्नका लागि यस खालका कार्यक्रमको आयोजना गरिएको हो। दुविधाका स्थिति पैदा नहुन्। कसै कसैको जन्म कुण्डली अनुसार धार्मिक क्षेत्रका अध्ययनहरूलाई राम्रो हुन्छ जन्म कुण्डली अनुसार, तर उक्त व्यक्ति अरू नै कुनै विषयवस्तुलाई लिएर अध्ययन गरिरहेको हुन्छ र पछि गएर त्यसबाट पनि सफलता हुँदैन। त्यो समयसम्ममा धार्मिक क्षेत्रका अथवा उसलाई जुन जन्म कुण्डली अनुसार उसको व्यक्तिको आफ्नो जन्म समय ग्रह गोचर अनुसारको जुन अध्ययन अध्यापनको सिलसिला हुनुपर्थ्यो त्यो नहुनाले गर्दाखेरि भने जस्ता आफूले चिताए जस्तो भविष्य नबनिन सक्छ। त्यस्ता खालका कन्डिसनबाट मुक्त हुनका लागि र सक्सेसफुल लाइफलाई अलिकति पनि हेल्प गर्न सकिन्छ कि भन्ने एउटा विचारधाराले यस्ता खालका कार्यक्रमको आयोजना गरिएको। त्यसैले के विषयका अध्ययन गर्दा राम्रो हुन्छ अगाडिको लाइफमा, कुन विषयको करियरलाई लिएर करियर चुन्दाखेरि त्यो करियरबाट सफलता हुन्छ अनि यस्ता प्रकारका विभिन्न योजनाहरूलाई लिएर दुविधामा हुनुहुन्छ भने पनि हजुरहरूले यहाँ आफ्नो जन्म दिनाङ्क, जन्म समय र जन्म स्थान उल्लेख गरेर विषयवस्तु के विषयमा जानकारी लिन चाहनुहुन्छ त्यो लेख्नुहोला। हजुरहरूलाई यस्तै विषयमा पनि गाइडलाइन अथवा हजुरहरूलाई यस्तै विषयमा पनि जानकारी दिइनेछ। म हजुरहरूका कमेन्टहरू हेरिरहेको छु। डिल्लीराम सिग्देलज्यू लेख्दै हुनुहुन्छ, मङ्गलबारको दिन। डिल्लीराम सिग्देलज्यू, हजुरले के विषयमा जानकारी लिन चाहनु भएको हो? 15/7/1994, 15/7/1994, दिनको 6:30 AM, बिहानको 6:30 बजे। हजुरले कहाँबाट जन्मस्थान उल्लेख गर्नु भएन छ। डिल्लीराम सिग्देलज्यू, हजुर सुन्दै हुनुहुन्छ होला, जन्मस्थान पनि उल्लेख गर्नुहोला, त्यसपछि मात्रै हजुरलाई जानकारी दिनेछ। गणेश गणेश गणेशज्यूले पनि केही जानकारी लिन चाहनुहुँदैछ, म उहाँको बारेमा पनि हेरिरहेको छु। गुरुजी, मेरो अलिकति पैसा फँसेको छ, फिर्ता पाइन्छ होला? मेरो डेट अफ बर्थ 5/7/93 हो, गुरुबार 12 बजे हो, जन्मस्थान सदिया सुनपुरा हो, शुभ नाम देवी बहादुर छेत्री भनेर लेख्दै हुनुहुन्छ। गणेश गणेश गणेशा गणेशज्यू, हजुरलाई म जानकारी मेरो हिसाबले हजुरको जन्म समय अनुसारको म केही जानकारी लिन चाहँदैछु। 5/7/1993, 5/7/1993, गुरुबार 12 बजे हो भन्नुभयो। गणेशज्यू, हजुरले यो 12 बजे रातिको 12 बजे हो कि दिउँसोको 12 बजे हो, कृपया यो लेख्नुहोला, यहाँ कमेन्टमा गएर लेख्नुहोला। म हजुरकै हेरिरहेको छु। हजुरले तुरुन्तै यो रातिको एएम हो कि पिएम हो लेख्नुहोला, रातिको हो कि दिउँसोको हो। रातिको हो भने एएम लेख्नुहोला, दिउँसोको हो भने पिएम लेख्नुहोला। गणेशा गणेश गणेशज्यू, हजुरलाई म जानकारी दिँदैछु, हजुरकै म लिएर बसेको छु। हजुरले कमेन्टमा कृपया गरी लेख्नुहोला। हजुरले बिहानको यो दिउँसोको 12 बजी हो कि रातिको 12 बजी हो, म हजुरलाई प्रतीक्षा गरेर बसिरहेको छु। गणेश गणेश गणेशा गणेशज्यू, हजुरकै कमेन्टको प्रतीक्षा गरिरहेको छु म। गणेशा गणेश गणेशज्यू, म हजुरको जानकारी दिन एकदम तत्पर भइरहेको छु। हजुरले कमेन्ट बक्समा गएर यो दिउँसोको 12 बजी हो कि रातिको 12 बजी हो जानकारी दिनुहोला। म त्यति बेरसम्म अगाडि बढ्दैछु।
दिउँसोको भनेर लेख्नु भएछ। गणेशज्यू, मैले हजुरको दिउँसोको 12 बजीलाई लिएर म 5/7/1993 दिउँसोको 12 बजी सोदियाबाट तपाईँको जुन आर्थिक धन सम्बन्धित प्रश्न छ, जुन वर्तमान हजुरको जन्म कुण्डली मैले तयार गरेँ। जन्म कुण्डलीमा कन्याको बृहस्पतिको उपस्थिति, वर्तमान विंशोत्तरीमा राहुको महादशा 2012 देखि 2030 सम्म रहेको र राहुमा शनिको अन्तर्दशा 2017 देखि 2020 को अक्टोबरसम्म रहेको हुनाले हजुरको जुन पैसा फँसेको जुन कुरा गर्नुभएको छ, यो क्षेत्रमा वर्तमानका ग्रह स्थितिहरू त्यति राम्रो नहुनाले गर्दा 2017 जहाँसम्म हजुरको कुण्डलीको ग्रह स्थिति अनुसार विचार गर्दाखेरि लाग्दैछ 2017 को अन्तिम सातातिर नै यस्ता खालको समस्या भएको हुन सक्छ र अहिले अक्टोबर महिनाको 22 तारिकसम्म चाहिँ त्यसबाट पाइने आशा कम्ती नै राखे पनि हुन्छ, कम्ती राख्नुहोला। अक्टोबर महिनाको 22 तारिक पछि कुनै व्यापारिक माध्यमबाट ती तपाईँका फँसेका पैसाहरू प्राप्त गर्न सक्नुहुनेछ। गणेशा गणेश गणेशज्यू, कुनै व्यापारिक माध्यमबाट हजुरले अक्टोबर महिनाको 22 तारिक पछिबाट प्राप्त गर्न सक्ने एउटा राम्रो सम्भावना रहेको छ। गणेशा गणेश गणेश गणेशा गणेशज्यू, मैले हजुरलाई जानकारी दिइसकेँ होला। भोज बहादुर छेत्रीज्यू, which is good job or business? अच्छा, which is good job or business? तपाईँको लागि जब राम्रो हो कि बिजनेस राम्रो हो, यो जानकारी लिन चाहनुहुँदैछ। 23/1/1994, 23/1/1994, 4:50 AM। हजुर विश्वनाथबाट तपाईँको लागि जब राम्रो हो या बिजनेस राम्रो हो त्यो जानकारी लिन चाहनुभयो। तपाईँको जन्म कुण्डलीमा धनुको लग्न, वर्तमान विंशोत्तरी दशामा राहुको महादशा 2008 देखि 2026 सम्म, त्यसमा शुक्रको अन्तर्दशा मार्च महिनाको 2020 देखि लिएर मार्च महिना 2023 सम्म रहेको छ। यस्तो खालको स्थितिमा शुक्रको उपस्थिति पनि तपाईँको अस्त भएर रहेको छ जन्मकुण्डलीमा र जुन कर्मस्थानको मालिक हो त्यो पनि अस्त भएर रहेको छ हजुरको जन्मकुण्डलीमा। यस्तो स्थितिमा हजुरले आफ्नै आफ्नै कुनै व्यापार व्यवसाय गर्दाखेरि त्यति लाभदायक नहुन सक्छ। त्यसैले कतै साथीभाइहरूसँग मिलेर पार्टनरसिपमा गरेका व्यापार व्यवसायले चाहिँ ठिकठाकै फाइदा हुनेछ। तैपनि लगानी गर्नुभन्दा अगाडि राम्रो सोच विचार गरेर पार्टनरहरू राम्ररी विचार गरेर मात्रै लगानी गर्नुहोला। विशेष गरेर हजुरले भोजबहादुर छेत्रीज्यू, हजुरले जबको लाइनमै जानुभयो भने अलिकति राम्रो हुन्छ। शिक्षा सम्बन्धित, धर्म कर्म सम्बन्धित क्षेत्रलाई जब त्यस्ता क्षेत्रमा जब गर्नुभयो भने हजुरले राम्रो काम, राम्रो सफलता प्राप्त गर्नुहुनेछ। भोजबहादुर छेत्रीज्यू, प्रशासनिक सम्बन्धित क्षेत्र पनि हजुरका लागि त्यति नराम्रो छैन। तर हजुरले होटेल म्यानेजमेन्ट, होटेल आदि यस्ता खालका कामहरूमा अथवा मसिन सम्बन्धित क्षेत्रमा चाहिँ हजुर लाग्नुभयो भने त्यति सफलता प्राप्त हुने देखिएको छैन। भोजबहादुर छेत्रीज्यू। दिल्लीराम सिगदेलज्यू लेख्दै हुनुहुन्छ आसाम निकासी। म हजुरले कतै लेख्नु भएको थियो होला, हजुरले के विषयमा जानकारी लिन चाहनुहुँदैछ दिल्लीराम सिगदेलज्यू, त्यो पनि लेख्नुहोला।
दिवस लिम्बुज्यू नमस्कार लेख्दै हुनुहुन्छ, हजुरलाई पनि नमस्कार छ। विकास छेत्री दाहालज्यू 2/9/1995, विकास छेत्री दाहालज्यू 2/9/1995, 2/9/1995, बिहान 2:30 AM, रातिको हो यो, 2:30 बजे। हजुरले लोकेसन गोलाघाट लेख्नु भइरहेछ, गोलाघाट। When a good जब भनेर लेख्दै हुनुहुन्छ। तपाईँको राम्रो जब, राम्रो जागिर कहिले भेटिन्छ भनेर जानकारी लिन चाहनु भएको होला विकास छेत्री दाहालज्यूले। म हजुरको जन्म कुण्डली तयार गरिसकेको छु। कर्कटको लग्न रहेछ। कर्कटको लग्नमा वर्तमान विंशोत्तरी महादशामा बुधको महादशा चलिरहेको छ 2024 सम्म। त्यसमा बृहस्पतिको अन्तर्दशा चलिरहेको छ 2019 देखि 2021 को जुलाई महिनाको 8 तारिकसम्म। यस्तो खालको स्थितिमा हजुरको बृहस्पतिको उपस्थिति विद्यास्थानमा ठिकठाकै रहेको छ र कर्म क्षेत्रमा हजुरको केतुको उपस्थिति रहेको छ। केतुको उपस्थिति हजुरको कर्मस्थानमा आफ्नै नक्षत्रमा रहेको छ। त्यसले गर्दाखेरि हजुरले कहिलेसम्ममा भनेर जबलाई कहिलेसम्ममा प्राप्त गर्न सकिन्छ भनेर उहाँको जानकारी छ। हजुरको लागि राम्रो समय त यो 2019 को अप्रेल महिनादेखि लिएर 2021 को जुलाई महिनासम्मको अवधि हजुरको लागि एकदमै तरक्की गर्ने, आफ्नो स्थायी कुनै कर्म क्षेत्र बनाउने राम्रो समय भनेको यही हो। 2/4/2019 देखि लिएर 8/7/2021 को बिचको समय अवधि हजुरको लागि कर्मक्षेत्र, स्थायी कर्मक्षेत्र बनाउने एकदम उचित अथवा राम्रो समय हो। त दर्शकवृन्द, मैले हजुरहरूका प्रश्नहरू लिइरहेको छु। मैले विकास छेत्री दाहालज्यूलाई पनि जानकारी दिएँ। त दर्शकवृन्द, म अगाडि प्रश्नहरू हेरिरहेको छु। कतिपय प्रश्नहरू छुटे भने तल लेख्दै जानुहोला। हजुरले माथिका प्रश्नहरू छुटे भने फेरि पनि लेख्नुहोला। कसैको छुटेको क्षेत्रमा म फेरि पनि विचार गर्नेछु तलको हेरेर। दर्शकवृन्द, विकास छेत्रीज्यूको मैले हेरिसकेँ। गणेशज्यू दिउँसोको लेख्नु भएको छ, मैले उहाँको जानकारी दिइसकेको छु। पुण्य रिजालज्यू नमस्ते गुरुजी लेख्दै हुनुहुन्छ, नमस्कार छ पुण्य रिजालज्यू। दिल्लीराम सिगदेल हो पैसा रहँदैन भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई जानकारी दिइसके। दीपक शर्मा नमस्ते लेख्दै हुनुहुन्छ, नमस्कार छ हजुरज्यूलाई दीपक शर्माज्यू। Thank you गुरुजी, धन्यवाद लेख्दै हुनुहुन्छ गणेशज्यूले, हजुरलाई पनि स्वागत छ। दिल्लीराम सिगदेलज्यू पैसा रहँदैन भनेर लेख्दै हुनुहुन्छ। खेमराज घिमिरे 22/9, हजुरले के विषयमा जानकारी लिन चाहनु भएको खेमराज घिमिरेज्यू त्यो लेख्नुहोला। सरनेम नुमल दाहाल लेख्दै हुनुहुन्छ विकास छेत्री दाहालज्यूले, मैले हजुरको जानकारी दिइसकेको छु। खेमराज घिमिरे जीविका के छ भनेर लेख्दै हुनुहुन्छ खेमराज घिमिरेज्यू, मैले हजुरलाई जानकारी दिँदैछु। खेमराज घिमिरेज्यू, हजुरले जन्मस्थान पनि उल्लेख गर्नुभएको रहेनछ, जन्मस्थान पनि उल्लेख गर्नुहोला। खेमराज घिमिरेज्यू हजुरले जन्मस्थान पनि उल्लेख गर्नुहोला। मैले लगभग यति बेर आएका कमेन्टहरूको हजुरहरूले लिन चाहेका परामर्शहरूको जानकारी दिइसकेको छु। त दर्शकवृन्द, हजुरहरूले पनि ज्योतिष सम्बन्धी कुनै परामर्श आदि लिन चाहनुहुन्छ भने बिहान 8:30 अनुमानिक समय भनौँ न, बिहान 8:30देखि लगभग लगभग सधैँ नै उपस्थित छ र म यहाँ आएर हजुरहरूले परामर्श आदि लिन सक्नुहुनेछ। यस कार्यक्रममा आजको पञ्चाङ्ग, त्यो दिनको पञ्चाङ्ग भनौँ न, त्यो दिनको पञ्चाङ्ग, त्यो दिनको राशिफल र दर्शकहरूले लिन चाहेका ज्योतिष सम्बन्धीका सुझाव परामर्शहरूलाई लिएर सधैँ नै कार्यक्रम भइरहेको छ र हजुरहरूले आफन्तहरूलाई पनि यो यसमा आएर कार्यक्रममा सहभागी हुनका लागि कार्यक्रमलाई सेयर गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म टेकनाथ प्याकुरेल बिदाई लिन चाहन्छु। हजुरहरूको दिन शुभ एवं मङ्गलमय बनोस्। नमस्कार।